Hello everyone, welcome back to another video. Recently सकेको एसईईमा चाहिँ 67,000 जनाको एनजी रिजल्ट आएको कारणले गर्दा चाहिँ यहाँ एसईईको रिइक्जामको रुटिन चाहिँ पब्लिस भइसकेको छ। हिजो मात्र नै रिजल्ट सँगसँगै यो कुरा पनि अपडेटमा आएको थियो कि श्रावणको 29 गतेबाट चाहिँ हजुरहरूको रिइक्जामको फर्मको खुलेर इक्जाम हुने डेट पनि फिक्स भइसकेको भनेर हिजो चाहिँ रिजल्ट आएको थियो। सो त्यसको लागि चाहिँ असारको 23 गते चाहिँ हजुरको रिटोटलिङको पनि डेट तोकेको छ। त्यसको लागि चाहिँ मैले अगाडि नै एउटा सेपरेट भिडियो बनाएको छु, जसमा चाहिँ मैले हजुरलाई सिकाएको छु कि हजुरले कसरी आफ्नो रिचेकिङ अथवा रिटोटलिङ गर्न सक्नुहुन्छ भनेर मैले अलरेडी सिकाइसकेको छु। तर अब यहाँ हामीसित चाहिँ रिटोटलिङ गरेर पनि यदि हजुर फेल हुनुभयो अथवा हजुरको एनजी आयो भने चाहिँ हजुरको लागि चाहिँ यहाँ एसईईको रिइक्जामको रुटिन चाहिँ आएको छ है त। यहाँ हजुरले हेर्न सक्नुहुन्छ for all NG students time 8 AM to 11 AM भनेको छ है त। सो यो के भनेको छ भन्दा बिहानको हजुरको 8 बजेदेखि 11 बजेको समयमा। सो सबैभन्दा सुरुमा चाहिँ यदि हजुरलाई इङ्ग्लिस विषय लागेको छ भने चाहिँ हजुरले फर्ममा चाहिँ त्यो कुरा खुलाएको हुनुपर्छ है। हजुरलाई कुन विषय ब्याक लागेको छ भनेर कुरा चाहिँ हजुरले फर्म भर्दा चाहिँ यता एसईईको हजुरले साइटमा जब फर्म भर्नुहुन्छ तब हजुरले चाहिँ यो कुरा चेक गर्नुपर्ने हुन्छ है। हजुरले जुन जुन विषय लागेको छ त्यो विषयमा चाहिँ हजुरले टिक लाउन सक्नुहुन्छ। यदि हजुरलाई दुईवटा विषय लागेको छ भने चाहिँ हजुरले एनजीको चाहिँ रिइक्जाम दिन सक्नुहुन्छ है। एक अथवा दुई विषय चाहिँ हजुरले लाग्न सक्छ, त्यति बेला चाहिँ हजुरले एनजीको इक्जाम दिन सक्नुहुन्छ। तर त्योभन्दा बढी लागेको भए चाहिँ हजुरले इक्जाम दिन पाउनुहुन्न है त। सो श्रावणको 29 गते चाहिँ इङ्ग्लिसको इक्जाम छ, श्रावणको 30 गते चाहिँ नेपालीको, श्रावणको 31 गते कम्पलसरी म्याथ, भाद्र 1 साइन्स, भाद्र 2 सोसल, भाद्र 3 अप्सनल फर्स्ट, जुन कि जुन पनि हुनसक्यो हजुरको अप्सनल म्याथदेखि लिएर पपुलेसनदेखि लिएर एनिथिङ हजुरले जुन रोज्नु भएको छ त्यो भयो। अनि भाद्र 4 चाहिँ अप्सनल सेकेन्ड छ है त। सपोज कम्प्युटर भयो, अरू कुनै विषय हजुरलाई त्यस्तो लागेको छ भने चाहिँ त्यो अप्सनल 2 मा पर्छ है त। सो यही अनुसार चाहिँ हजुरले आफ्नो एसईईको रिइक्जामको चाहिँ हजुरले प्रिपेरेसन गर्नुपर्ने हुन्छ। अनि छिटै नै यसको फर्म पनि खुलेको नोटिस आउँछ, जुन चाहिँ मैले हजुरलाई सबैभन्दा सुरुमा चाहिँ एसईईको यस्तो केही नोटिस आयो भने चाहिँ मैले दिइरहेको छु अहिलेसम्म चाहिँ एकदमै छिटो छिटो सबैभन्दा। सो त्यही भएर चाहिँ हजुरले च्यानललाई चाहिँ सब्सक्राइब गर्नुपर्ने हुन्छ है त। सो आजको लागि चाहिँ यति नै। यदि हजुरलाई यो भिडियो इन्फर्मेटिभ लाग्यो भने चाहिँ लाइक एन्ड सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। अनि यदि हजुरले च्यानलमा नयाँ हुनुहुन्छ अनि हजुरलाई केही समस्या छ भने चाहिँ हजुरले तल कमेन्ट गर्न सक्नुहुन्छ है त। सो आजको लागि चाहिँ यति नै। Thank you for watching this video.